अनि उहाँहरू पनि बाइक छ र अनि बुलेट बाइकको झ्याप्प सेलेपेले स्टार्ट हुनुहुँदो रहेछ, किक हान्दै हुनुहुन्थ्यो त्यो अर्को दाइले। त्यस पछाडि तपाईँको बाइक स्टार्ट गर्ने क्रममा बाइक चाहिँ उँभो फर्काइएको थियो है। उँभो फर्काएर यसरी लाइट बाल्दा पुरा खोला उडेर अजिङ्गर जस्तै आयो क्या। अब उडेर हेर्नुहोस्, यस्तो त हुन्छ नि कुनै फिल्महरूमा, यो पहाड आयो जस्तो आयो। अनि उहाँले चाहिँ चिल्ली कुल्ली गरेर खोला आयो भनेर दौडिनु भयो। अनि मैले पनि बाइक झ्याम्मै छाडेर दौडेँ, अनि तिनजनालाई पनि दौडिनु भएछ। उहाँले चाहिँ अलिकति बाइक छोड्न नसक्ने क्रममा चाहिँ उहाँले बाइक सहितै लग्यो।
समादरणीय दर्शक महानुभावहरू नमस्कार। दर्शकवृन्द, यतिखेर देश र यहाँको सिङ्गो गाउँ शोकमा डुबेको छ। धेरैका शवहरू भेटिएका छैनन्। आज हामी तिनै दुखी पीडित जनताहरूको गुनासो र उनीहरूसँग बस्दाखेरिको अनुभव हामी तपाईहरूमा आज पस्किन चाहन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर यो रोदनलाई हजुरहरूको साथ सपोर्टको अपेक्षा राख्दै यो भिडियोलाई सुरुवात गर्न चाहन्छौँ।
तपाईँको नाम के है?
मेरो नाम छमेन्द्र हो।
सामान चाहिँ आफैले सार्नु भयो?
अहिले आउनुभएको त साथीहरू
हजुर,
उयो पनि साथीहरू हालिदिनु भएको।
टेन्ट साथीले हालिदिनु भयो। तपाईँको परिवारमा केही त्यस्तो क्षति त भएको होइन खास?
क्षति त त्यो 200 कुखुरा थिए, एक लिटर दाना क्षति भयो, घर लग्यो त
घर पनि लग्यो।
हजुर घाइते पनि हो?
घाइते पनि बुढी पनि घाइते, म पनि घाइते।
कस्तो त्यो अवस्था? त्यो अवस्थामा तपाईँ त्यो बाढी आउँदै गर्दा के गर्दै हुनुहुन्थ्यो?
हामी त बाहिरै थियौँ, उता त बाढी आएको भोलि आयो, त्यसपछि सब पुरा घरभित्र पानी आयो, उता उताको घर पनि सबै तलिगयो। हामी फेरि बुढी पनि बुढीलाई घुमायो यसरी, म फेरि यता गएको, मलाई यहाँदेखि चापो उतो हातमा ज्याकेट गरेको थिएँ मैले, त्यो चापो रुखमुनि परेँ म।
ए हजुर।
त्यसपछि बल्ल बल्ल निक्लेर त्यो ज्याकेट लुगा हातमा फालेँ बाहिर, मोबाइल हातमा यता हातमा लगाएको थियो। त्यसपछि त्यो ज्याकेट फालेँ, मोबाइल फालेँ, त्यसपछि बुढीलाई बचाउनु जाँदाखेरि मलाई
अनि बुढीलाई फेरि लिएर आउनु पर्यो तपाईँ।
हजुर बुढीलाई लिएर आएँ,
अनि उहाँलाई कहाँ कहाँ चोट लागेको छ?
यहाँ लागेको उसको चार पाँच लाग्यो।
जस्तो सरकारले राहतको घोषणा गरेको छ, तपाईँहरूसँग सरकार समन्वय गर्न आएको छ कि या तपाईँले के जान्नुभएको?
आछ जानुभएको छ अहिले यहाँ गाउँका मान्छेहरू सबै पालु रातो लिने आऊ भनेर वडा नातिङले त्यसपछि जग्गा
कतिजना परिवार हो तपाईँ?
हामीहरू दुई त मात्र, एउटा छोरी थियो, छोरी पनि गरो गइसक्यो छोरी, एउटा बुहारी बस्छ दाइको बुहारी, नानी तान्ती थियो
हजुर, तपाईँ सामान छार्दाखेरि तपाईँलाई चोट लागेको हो कि खास भाग्दाखेरि हो?
होइन। यो भाग्दाखेरि र बुढीलाई बचाउँदाखेरि
लगभग सामान चाहिँ तपाईँका सबै सामानहरू सुरक्षितै?
सामानहरू सुरक्षा छैन, सबै लुगाहरू ओढ्ने लुगाहरू बिस्तारै सब लगेको खोलाले, दाना खाने पानी सबै।
हजुर।
नगरपालिकाका मेयर देवकुमार नेपालीले राहत लिएर बिहानै आउनु भएको छ, राहत वितरण भइरहेको छ। अब हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ र हिजोदेखि हालसम्मको कुल क्षति के कति भयो बताइदिनु हुन आग्रह गर्दछु।
अब सर्वप्रथम त अब हामी असाध्यै चिन्तित छौँ। म एउटा नगर प्रमुखको हैसियतले गर्दाखेरि पनि हाम्रा जनताहरू अब मानवीय क्षति, भौतिक क्षति भएको कारणले म अहिले अत्यन्तै चिन्तितमा रहिरहेको अवस्था छु र यहाँका जनताहरू वास्तविकमा असाध्यै मिलनसार, सँगसँगै यहाँका सबै मेरा आफ्ना दाजुभाइहरू, सबै मेरो इष्टमित्रहरू, सँगै पढेका साथीहरू, सँगै खेलेका साथीहरू अहिले यो अवस्थामा पुग्दाखेरि म असाध्यै दुःखदमा छु। र यहाँका जनताहरू वास्तविकमा यहाँ जुन हाम्रो यो दुर्गम ठाउँ ढोरपाटन नगरपालिका असाध्यै दुर्गम ठाउँ हो, यहाँका जनताहरू अहिले सबै नर्मस हुनुभएको छ। अब यो बुझेको छु। म अहिले नै यहाँ आइरहेको छु, हिजो पनि म आइरहेको अवस्था छु। अनि यहाँ अहिले सबै जनताहरूलाई खाना बस्नको निम्ति, हामी नेपाली हो, वास्तविकमा नेपालीहरू घाँस बाँस कपासको निम्ति हामी लडिरहेको अवस्था पनि छ र यहाँ उहाँहरूलाई अहिले खानाको निम्ति मैले राहतको सबै कुरा मैले व्यवस्था पनि गर्दैछु र अहिले 38 जना बेपत्ता हुनुभएको छ र 71 घर पूर्ण क्षति भएको छ। करिब 50-51वटा घर आंशिक क्षति भएको छ। उहाँहरूलाई सबै कुरा व्यवस्थापन गर्नको निम्ति हामी अहिले यहाँ जुटिरहेका छौँ।
अहिलेसम्म सब कति फेला पर्यो?
सब अहिलेसम्म मलाई जानकारी भएअनुसार 13 जनाको शव हामीसँग फेला परिसकेको अवस्था छ।
अब तपाईँलाई त एकदमै यो भारी, अब यहाँको विस्थापितहरूलाई स्थापित गर्नुका साथै तपाईँको यो मोटर बाटो त पुरै गएको रहेछ, तपाईँलाई त भारी पर्यो नि अब बेसरी नै।
यो हामीले बुझेका छौँ। अब एउटा कुरा के छ भने सबैभन्दा महत्त्वपूर्ण कुरा क्वेसन सोध्नुभयो, हामी चिन्तितको विषय यो मोटर बाटो अहिले सबै क्षति भएको छ। हामी बल्ल भिरको बाटो हिँडेर पनि हामी आएका छौँ यहाँ र हामी अप्ठ्यारा छौँ, यो हामी बुझेका छौँ। र यहाँका जनताले यो बाटो निर्माणको लागि अरू केही नभए पनि भोलिबाटै हामीले मान्छे मात्रै हिँड्नको लागि ट्र्याक खोल्नको लागि भोलिबाट नै हामीले काम सुरु गर्ने अवस्था छ यहाँ।
जस्तो तपाईँहरूले अब यो अत्यन्तै असुरक्षित बस्ती रहेछ, अब यिनीहरूलाई सुरक्षित बस्तीमा सार्नको लागि सोच्दै हुनुहुन्छ?
अब यो हाम्रो जनताहरू वास्तविकमा म एउटा अभिभावकको उसले गर्दाखेरि मैले भन्नुपर्छ कि यहाँका जनताहरूलाई अब हामी नयाँ घर बनाइदिन्छौँ र मैले के भन्न चाहन्छु भने नगरपालिकाबाट सबै व्यवस्थापन हामी गर्छौँ र सबैको छाना यो 71वटा घर नष्ट भएको छाना सबै मैले व्यक्तिगत छाइदिने पनि यही मिडिया मार्फत मैले घोषणा गर्न चाहन्छु।
यहाँलाई धन्यवाद। यहाँले तपाईँलाई परि कहिले तल त्यो तिर्तुरे ताल पर्छ, कहिले माथि सिङ्गो बस्ती तपाईँको कति घर माथि भ्यालीमा जल्यो, परेको परेछ, त्यो टार्दै आउनु भएको छ तपाईँले।
म एउटा वास्तवमा भन्नुपर्दा म एउटा अभाविक भाग्य नभएको मेयर हो, किनकि मलाई यस्तो परिरहेछ। किनकि तपाईँलाई थाहा छ कि म एउटा हिजो ओडारमा जन्मेको मेयर भएको कारणले हो कि म वास्तविकमा अभागी छु भन्न चाहन्छु। तर त्यही पनि म हिम्मत हारेको छैन। मेरा जनतालाई वास्तविकमा पुरानो घर गए पनि नयाँ घर बनाएर उहाँलाई खुसीको साथमा राख्न चाहेको छु। म बनाएर पनि सबैलाई व्यवस्थापन गर्न चाहन्छु। दुःखद कुरा के भयो भने मानवीय क्षति है, सबै मानवीय क्षति जति हाम्रो 38 जना दाजुभाइ बगेर जानुभयो त्यो नै हामी अब खोजेर नपाइने भयो। यसमा मलाई सबैभन्दा दुःख लाग्दो कुरा यही नै छ।
भनेपछि घर छाइदिनुहुन्छ तपाईँले, बनाइदिनु?
मैले सबैको घर छाइदिन्छु, घर नयाँ घर बनाइदिन्छु मैले।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यो छाउनी कुरा गर्नुभयो, यो तपाईँ व्यक्तिगत खर्चमा गर्छु,
मैले व्यक्तिगत खर्चमा म सबैको घर छाइदिन्छु मैले।
जति पनि यहाँबाट अहिले घरहरू क्षति भएको
हजुर।
बनाउने चाहिँ सरकारी रकमबाट माथि।
बनाउने मैले नगरपालिकाबाट बजेट तयार गर्छु, तुरुन्तै मैले कार्यपालिकाको बैठक राखेर म तयार गर्छु र घर मैले छाइदिन्छु
हस्, त्यो चाहिँ तपाईँले व्यक्तिगत खर्चबाट।
मेरो व्यक्तिगत खर्चबाट।
धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट।
धन्यवाद छ यहाँलाई है, यस्तै गर्दै गर्नु, उपकार गर्दै गर्नु होला।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हजुर, हस् हस्, Thank you.
धन्यवाद दाजु। बस्ने बास्ने छैन सर, बस्ने बास्ने छैन।
बासै छैन,
एउटा पसल, पाँचवटा गोदाम थियो, पसल ठुलो थियो, सबै
लग्यो सबै, अब केही छैन त्यो सम्पत्तिको नाममा,
केही जात छैन। हामीलाई अरूले दिएको लुगा लगाएको छ,
लुगा पनि छैन, एक जोर मात्रै कपडा हो,
यो अरूले दिएको लगाएको।
अर्काले दिएका हुन् कपडा
अरूलाई मागेको।
सबै लग्यो। तपाईँको श्रीमान कहाँ हुनुहुन्छ नि?
श्रीमान नि नाङ्गै हुनुहुन्थ्यो र अरू लुगा लगाइदिनु म माथि जानु।
कति अर्काले दिएको कपडा लाउनु भएको छ, सुत्नु भएको थियो त्यसदिन।
हजुर, हामी जागै थियौँ, खोला हेर्दै थियौँ त साथीहरूलाई उचाल्दा उचाल्दै हामीले केही बच्चा पनि
हजुरको शुभ नाम चाहिँ
चली सुनार।
चोली सुनार।
हजुर,
अब केही छैन। अब
केही छैन, हामी त बस्नु भएको छैन, खाने केही लुगा छैन, अरूले लगाएको।
बहिनी मास्क खोल्नुहोस् त। तपाईँ विवाहित हो?
होइन,
अविवाहित हो? सबै बगायो, एउटै परिवारको हो तपाईँहरू
भतिजीहरू, यो छोरीहरू, भतिजीहरू।
सबै?
बाउ झन् सानैमा मरेको, रारी मम्मी हुनुहुन्छ ढोरपाटन।
कति वर्षको भयो नानी?
20 वर्षको।
20 वर्षको हुनुभयो? उको बुवा सानैमा
सानैमा छोडेर गएको, भाइ नै छैनन्, दाइ छैनन्, तिनवटा बहिनी छन्, एउटा मम्मी हुनुहुन्छ।
अब के खाने, कहाँ गएर बस्ने थाहा छैन नानी।
थाहा छैन।
रातिभरि मकै खेतमा खोला लाँदा मकै खेतमा गएर बसेको नानी बिरामी भएर यो कोका दुखेर
रातैभरि मकै खेतमा बस्नुभयो?
बस्ने बात छैन, खाने खास छैन।
अब त बिरामी भयो, केले पैसा केले गर्नु? हामी धेरै परिवार धेरै छ, छोरा एउटा छन्, छोरीहरू छ, बहिनी छन्।
हामी झन् धेरै बगाले परिवार छौँ।
नानी तिम्रो नाम के अरे?
मेरो नाम राधा सुनार।
राधा सुनार। तपाईँ कति वर्षको हुँदाखेरि बुवा बित्नु भएको?
म 9 वर्ष हुँदा बुवा बित्नु भएको।
आफ्नो आमा हो अहिले बुवाको कि अर्को आमा हो?
हजुर।
ए, आफ्नै आमा हुनुहुन्छ अहिले?
हजुर, आफ्नै आमा हुनुहुन्छ।
दाजुभाइ एउटा मात्रै छोरी हो र?
छैन। म चारवटा बहिनी, म दिदी हो, 3वटा बहिनी छन्।
अनि परिवारमा अरू को को हुनुहुन्छ?
मम्मी म 5जना छ।
कहाँ थियो घर तपाईँको?
यहीँ हो, लास्टको एउटै हो के यहाँ चाहिँ छोरी हामी कान्छा एउटै घरका।
नजिकै।
गरे जस्तो हो नि, अन्त हामीलाई त्यस्तै भएर त बस्नै नहुने, उतै मकै खेत खेत हिँड्दै गर्छौँ र नि त्यस्तै खोला आएर गराए जस्तो गर्नु।
घरको आर्थिक अवस्था दयनीय रहेछ। कतैबाट सहयोग जुट्यो भने सायद तपाईँका जुन आँसु बगिरहेका छन् यो आँसु देखेर दयावान महानुभावहरूले पक्कै पनि सहयोग गर्नुहुनेछ। त्यस्तो भयो भने हामी खबर गर्नेछौँ है।
अन्त के भएको अस्ति?
अनि जस्तै अब एउटा गलकोट हतियारतिरको साथीहरू नि आउनुभएको थियो, उहाँकै घरमा बस्नुभएको थियो होइन, 4जना आउनुभएको थियो, दुईवटा, एउटा केटिएम बाइक अनि एउटा बुलेट बाइकमा। अनि साथीहरूले बाइक पनि यता उहाँले चाहिँ बाइक यता पार्किङ गरिदिनु भयो होइन। अनि त्यस पछाडि म फेरि माथि फल्लेघर भन्ने ठाउँमा गएको थिएँ, माथि पनि मेरो एउटा कोठा थियो, माथितिरको सामान के कस्तो भयो, म फेरि घरतिर नबसेको 2 महिना जति भयो। लकडाउन लागेपछि घरमा बसेर के फाइदा छ र भनेर ससुरालीतिर गएर 1 महिना जति बस्यो, 1 महिना बुर्तियाङतिर जति बस्यो। अनि मेरो फ्यामिली फेरि सबै एउटा ससुरालीतिर हुनुहुन्छ होइन। अनि पछि मेरो छिमेकीहरू तलतिर माथितिरको त्यत्रा घर थियो होइन, सबै उहाँहरू भाग्ने प्रयास गर्नुभयो, सबै जानुभयो, बाहिर निस्किनु भयो। म फेरि सुतिर आएको, दुईजना साथीसँग थिएँ म, एकजना मेरो अर्को साथी थियो। अनि पछि एकैचोटि मेरो घरको ढोका भाँचेर ढोकाभित्र पसेर मेरो आँगुरी चरेपछि म हिलै भएर यहाँबाट सबैलाई थाहा छ, उहाँ सबै छिमेकीहरू होइन। अनि मुसा जस्तो भएर यिनीमा पुरै माटै माटो भएर अनि पछि म चिल्ली कुल्ली गर्दै बाहिर निस्केँ होइन। अब बाहिर निस्केर कोही छैन यहाँ, के कुनै सम्झाउने कुराहरू केही कोही पनि छैन क्या, त्यहाँ उद्धार गर्ने मान्छे कोही पनि छैन। अनि पछि म बाहिर उतापट्टि मेरो घरको उतापट्टि एउटा घर अहिले भर्खर नयाँ बनाउँदै हुनुहुन्थ्यो, उहाँको अटो घर, पिल्लर 4 त पिल्लर थराएर अनि घर बनाउने ढलान हान्ने अब तयार थियो होइन। पिल्लरमा झुन्डेर हामी 15 मिनट जति वेटिङ गऱ्यौँ, चिल्ली कुल्ली गऱ्यौँ, त्यही पनि जुनेली रात भएर हामी बाँचेको, अन्धेरी रात भए हामी कि खोलामै फङ्गालेर मर्थ्यौँ कि भने अब कसरी हिँड्थ्यो, बाहिर निस्किने त सम्भावना थिएन त। अनि पछि त्यतिखेर 15 मिनट जति पिल्लरमा झुन्डेर बसेपछि पछि ल यहाँ हामी कसरी हुन्छ यहाँबाट बाहिर निक्लिने प्रयास गरौँ, नत्र भने हाम्रो जिन्दगी छैन। अब छिमेकीहरू पनि जानुभएछ क्या, अब घर सर केही छैन भन्दाखेरि छिमेकीहरू मभन्दा 1 घन्टा पहिले निस्किनु भयो रहेछ, फेरि म सुतिरहेको। अनि पछि अब खोला पुरै अगाडिपट्टि उर्लेछ, यता पछाडिबाट पनि उर्लेछ। पछि अब यस्तो खोलाले सबै खोलेर लगेको टाइममा हामी चाहिँ के गरौँ, फ्याट्ट निस्केर फङ्गालिहाल्यौँ। फ्याट्ट हामी कुनातिर जाँदा बित्तिकै झन् ठुलो खोला आयो फेरि। अब साथीले मलाई पछाडिबाट ठेल्दैछ, झन् खोला आयो भनेर म फेरि सिस्नु समात्दै निस्किने गरिरहेको छु त। अनि त्यसरी पछि हामी माथि गयौँ, त्यहाँ बोर्डिङ स्कुल छ, त्यहाँ बोर्डिङ स्कुलमा लगभग समथिङ 50 जना जति हामी मान्छे त्यहाँ भेला भइसकेको थियौँ। अनि पछि अब मेरो लुगाफाटा केही लगाउने यताउता केही पनि के सबै साथीहरूलाई थाहा छ, हाम्रो छिमेकीहरूलाई होइन, सब म त आँखा मुखमा पनि माटै माटो छ, कानभित्र पनि माटो बसेको छ, लुगाफाटा केही पनि गतिलो छैन। त्यसरी अब बाँच्ने सफल भइयो। अहिले मलाई जहाँसम्म लाग्छ मैले नयाँ जिन्दगी ल्याएँ भन्ने मैले त्यही सोचिरहेको छु क्या।
राति कति बजेको घटना हो?
11 बजेदेखि उहाँ निस्किएर 12 बजेको थियो।
11:30 बजे थियो होला समथिङ।
हामी 1 घन्टा निस्केको, 1 घन्टा पछाडि उहाँ चाहिँ हिलोबाट त्यसरी निस्केर आउनुभएको।
हिलै हिलो भएर अनि कतिजना त्यहाँ बगायो, कतिजना?
हामीले मरिसक्यो भनेको मान्छे।
बगाउन चाहिँ दुईजना आमा छोरा चाहिँ बेपत्ता भएछ भन्ने छ। अनि एउटा गलकोट हतियारतिरको साथी त्यो घुम्न आएर रहेछ होइन।
हजुर, कहाँ बस्नु भएको थियो उहाँ?
अनि त्यो बाइक बचाउने क्रममा चाहिँ उहाँको होटेलमा बस्नुभएको थियो, उहाँको होटेलमा बस्नुभएको थियो।
तपाईँकोमा हो?
अनि उहाँ पनि बेपत्ता हुनुभयो होइन। अनि अब के गर्नु सर, अब यस्तो रहेछ यो, कहिले जिन्दगीमा यस्तो होला भन्ने हामीले सोचेको नि नभएको कुरो भइरहेछ।
वर्षौँदेखि बसेको।
अनि मैले चाहिँ नयाँ जिन्दगी ल्याएँ भन्ने मलाई त्यहीमै खुसी लागिरहेछ।
के भएको थियो त्यति बेला भन्नु?
मेरो नाम मदन विक हो। अनि मदन विक। अब मेरो खासै होटेल चाहिँ अब होटेलै खोलेको होइन, व्यवस्थापन गर्दै थिएँ। उहाँहरू चाहिँ अब लगभग 6 बजेको समयमा आउनुभएको थियो, एउटा केटिएम डुक बाइक लिएर अनि एउटा के अरे बुलेट बाइक लिएर।
अनि त्यहाँ चाहिँ अब नास्ता सास्ता पानी परिरहेको थियो, अनि खाजासाजा खाने भनेर बस्नुभयो है। अनि बस्दा बस्दै फेरि पानी पऱ्यो, अनि धोरपाटन जाने भनेर आउनुभएको रहेछ। उहाँहरू चारजना हुनुहुन्थ्यो, एकदमै मिलनसार हुनुहुन्थ्यो, एकदमै अब उहाँहरू चाहिँ अब होइन एकदम अनुशासित हुनुहुन्थ्यो। त्यस्तो अब जाँड रक्सी यताउता गाँजा चुरोट त्यस्तो खाने मान्छे पनि हुनुहुन्थ्यो, एकदम राम्रो मान्छे हुनुहुन्थ्यो। अनि त्यहाँ बसेर खाजासाजा खाने क्रममा खाजा खाँदै गयो, अनि पानी टन्नै पऱ्यो। त्यस पछाडि ढोरपाटन भोलि गए जाम्ला, नभए यहीँबाट फर्किम्ला भनेर आज यहीँ बस्नु पऱ्यो भनेर बस्नुभयो। खास मेरो किराना पसल छ दर्ता होइन, अनि त्यहाँको होटल पनि अब सुरुवात गर्नु पऱ्यो भनेर मैले व्यवस्थापन गरेँ। सायद अझै मैले त्यहाँ कलरको डब्बा पनि छ, कलर लगाउने थिएँ त्यो होटलको, पेन्टिङ गर्दै थिएँ कि। पेन्टिङ गर्दा गर्दै तपाईँको यी हेर्नुहोस्, अझै पनि यहाँ पेन्टिङ छन् मेरो शरीरमा, यी हेर्नुहोस्, पेन्टिङ गर्दा गर्दै उहाँले चाहिँ अब यहीँ बस्नु भन्नुभयो, बस्नुभयो। अनि मैले चाहिँ अब होइन यहाँको लोकल खाना के पाइन्छ भनेर अनि उहाँलाई चाहिँ अब एउटा लोकल भाले यहाँ जाइतीकोबाट लोकल भाले किनेर अनि ढिँडो बनाएर खाने भनेर अब हामीले ढिँडो खाने भनेर पस्काउन लगाएको हेर्नुहोस्। त्यस पछाडि पानी चाहिँ हामी बसेको टेबल मुनि मुनि आयो के, हेर्नुहोस् है खोला आए पछाडि हामी बाहिर निस्क्यौँ। अनि उहाँ मामाले चाहिँ ल खोला ठुलो आयो भनेर उहाँले चाहिँ अब उहाँले बोलाउन आउनुभयो। फेरि हामी उहाँ चारजना सहितै फेरि हामी माथि त्यो एउटा पुल थियो स्कुल जाने, त्यो पुलसम्म हेर्न गइयो। हेर्न गए पछाडि पछि फर्केर आयो। अनि त्यहाँ एउटा कुनातिर अहिले पनि घर बसेको छ, त्यहाँ अलिकति हुन सेफ त भएन होइन, यहाँ अलिकति सेफ ठाउँ जस्तो छ, बाइक लगेर जानु पऱ्यो त्यहीँ राखौँ र। अनि आएर चाहिँ त्यो जुन बेपत्ता हुनुभयो नि त्यो दाइले, त्यो भाइले चाहिँ के भन्नुभयो झन् मेरो मम्मीलाई अनि मेरो श्रीमती बहिनी तपाईँहरू जानुहोस् त्यहाँ माथि बस्दै गर्नुहोस्, आमा तपाईँहरू जानुहोस्, हामी उहाँ साउजी मलाई भन्नुभयो, उहाँ दाइसँग उहाँ मरे पनि हामी मर्छौँ, बाँचे पनि बाँच्छौँ, उहाँलाई चाहिँ हामी छौँ जोगाउने, पसलहरू हामी खोला आए पनि हामी हेर्छौँ, हामी पनि सेफ हुन्छौँ, तपाईँहरू जानुहोस् बच्चाहरूसँग भनेर आमाहरूलाई पठाउनु भयो उहाँहरूले है। त्यस पछाडि हामी त्यहाँबाट फर्केर आएर बाइक मेरो पनि थियो 150 पल्सर बाइक, म पनि बाइकमा चढेर स्टार्ट गरेर हेर्नुहोस् है। अनि उहाँहरू पनि बाइक चढेर अनि बुलेट बाइकको झ्याप्प सेलेपेले स्टार्ट हुनुहुँदो रहेछ, किक हान्दै हुनुहुन्थ्यो त्यो अर्को दाइले। त्यस पछाडि तपाईँको बाइक स्टार्ट गर्ने क्रममा बाइक चाहिँ उँभो फर्काइएको थियो है। उँभो फर्काएर यसरी लाइट बाल्दा पुरा खोला उडेर अजिङ्गर जस्तै आयो क्या। अब उडेर हेर्नुहोस्, यस्तो त हुन्छ नि कुनै फिल्महरूमा, यो पहाड आयो जस्तो आयो। अनि उहाँले चाहिँ चिल्ली कुल्ली गरेर खोला आयो भनेर दौडिनु भयो। अनि मैले पनि बाइक झ्याम्मै छाडेर दौडेँ, अनि तिनजनालाई पनि दौडिनु भएछ। उहाँले चाहिँ अलिकति बाइक छोड्न नसक्ने क्रममा चाहिँ उहाँले बाइक सहितै लग्यो।
त्यो बाइक बचाउन खोज्दाखेरि
बाइक बचाउन खोज्दाखेरि बाइक छोड्नु भएन क्या, उहाँले फर्काएर बाइकसितै जान्छु भनेर यता कुद्ने बाटो त राम्रै छ अहिले पनि, अहिले त्यही लेडोले हो बाटो। त्यसो गरेर अब भन्नुभयो कि बाइक छाड्नुभयो कि त थाहै भएन क्या, हामी होसमै छैनौँ त बिहोसमा। अब हामी बिहोसमा अब आफ्नै ज्यान बचाउँदाखेरि बिहोसमा निस्किँदा अनि तिनजना साथीहरू पछि हामी रातभरि खोज्यौँ, अब केही छैन। अब हाम्रो त्यहाँनिरको अब लगभग 15-16 घर अब सखाप छ, गोडाम सखाप छ, गाई मेरो ढुना गाई दुध दुहुने गाई छैन, अब कुखुरा चल्ला, अब मेरो होटेल थियो त्यहाँ, पसल थियो, अब ग्यास चुल्हा, अब हरेक अब हामी सकिएको छौँ, हाम्रो केही छैन त्यहाँबाट। अब पैसा छ हेर्नुहोस् त्यहाँ, अब तपाईँको ढुकुडी खुवाउने भनेर अब म त्यहाँ ढुकुडी अब हाम्रो गाउँतिर अलिकति त्यस्तै ढुकुडीको सिस्टम छ, ढुकुडी खुवाउने भनेर भोलि खुवाउने भनेर ढुकुडीको पैसा अब सामान हाल्ने भनेर पैसा जम्मा गरेको, अब सिजन आउन लाग्यो भनेर अब सबै कुराहरू सब सकियो। उहाँ मामाको अब उहाँको बिचरा एउटा पेन्टीसँग मात्रै हुनुहुन्थ्यो, उहाँ पेन्टीसित मात्रै, म पनि मैले चाहिँ उहाँहरूलाई खाना खुवाउनु भनेर यो हाफ जाँगै थियो, यो चाहिँ मैले मागेर लगाएको पनि, यो अझै कलर गर्दै थिएँ मैले, कलर पनि छ, उहाँको पनि खतम भयो। अब त्यहाँ करोडौँको क्षति भएको, क्षतिको कुरै छाडिदिनुहोस् होइन, धन्न ज्यान बाँच्छ। अनि माथि हाम्रो छिमेकी दुईजना हुनुहुन्थ्यो, अब उहाँलाई चाहिँ आमा छोरालाई खतम भयो भने उहाँले चाहिँ दाइले घर बनाउँदै हुनुहुन्थ्यो, अब आरसिसी घर बनाउनु भनेर तपाईँको पिल्लर सहितको। अब त्यस पछाडि तपाईँको अनि उहाँले चाहिँ मेरो एउटा बिचको गोडाम थियो, त्यो गोडाममा चाहिँ पसल सार्नु भएको थियो क्या, घर बनाउँदै हुनुहुन्थ्यो फेन्सीको। अनि तपाईँको तिनीहरू खतम, घर बनाउने भनेर राखेका पैसाहरू अब सबै सिधै, अब केही छैन हाम्रो होइन। अब कुनै संस्था कुनै सरकार कुनैले अब हामीलाई अब यो आपतकालीन घडीमा हामीलाई घाउमा मलम लाउनुहुन्छ कि हुँदैन होइन। हाम्रो तपाईँहरूले इन्टरभ्यू मात्रै लिएर तपाईँहरूले दुई चार होइन हाम्रो सामाजिक सञ्जालमा तपाईँहरूले एउटा भाइरल मात्रै बनाउने हो कि हामीलाई सहयोग पनि हुन्छ होइन। एउटा नेपाली नागरिकको एउटा मानवीय हिसाबले तपाईँहरूले हामीलाई केही उद्धार हुन्छ कि तपाईँहरूले पनि अब एउटा फोटो मात्रै खिचेर लानुहुन्छ, सरकार आएर हेलीमा आएर घुमेर हाम्रो होइन बेपत्ता हाम्रो जुन यो हाम्रो नौटङ्की हेरेर जानुहुन्छ कि त्यो तपाईँहरूको सब सरकारको तपाईँहरूको हातको कुरो होइन। हामी आपतकालीन सबैलाई पर्छ एक दिन होइन, सबैलाई आउने यो चिज हो।
आज जस्तो परेको छ
आज यसो जस्तो भएको छ होइन, तपाईँहरूले चाहिँ हामीलाई केही सहयोग पुऱ्याउनु हजुर, तपाईँहरूले हजुर आउनुभएको छ तपाईँहरूले हजुर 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 हजुर
ठिक छ, हामी पनि मिडिया मार्फत सक्दो तपाईँहरूलाई होला भनेर हामी 2 दिन लगाएर यहाँ लुम्बिनीदेखि टाढादेखि आएको हो। तपाईँहरूको लागि यो पीडा बाहिर जाओस्, सबैले देखेर केही राहत होस् भनेर नै आएको।
अब त्यति हो तिम्रो भनाइ, नभए म
ल
हजुर
पनि भनिदिन्छु दुई चार।
धन्यवाद भाइलाई।
हजुर हजुर।
सबैजनालाई नमस्ते सरहरूलाई। मेरो नाम भीमबहादुर सुनार। के के गर्ने हेर्नुहोस् त, अब हामी त बिजोगमै अब 11:30 बजेको समयमा हो राति। त्यहाँ अब खोला गाडाङ र गुडुङ गरो, एउटा काठको पुल थियो हामी तर्ने वरिपरि गर्ने। त्यो पुललाई आजसम्म म 39 वर्ष भएको छु। त्यो 39 वर्ष त्यहाँ बसेको मेरो त्यही बस्ने चाहिँ स्थान त्यही हो। त्यो पुल छुएको थिइनँ काठको पुललाई खोलाले। त्यो काठको खोलाले काठको पुललाई छुँदाखेरि अब सबै मलाई डर लाग्यो, किन यत्रो दिनसम्म आएको थिएन, आज यत्रो खोला किन आयो त काठको पुल छुयो। अब त्यो मलाई हामीलाई डर लाग्यो अब मनमा।
केही पनि घर यहाँ हो, हाम्रो दिँगा यहाँ बान्ने मान्छे यहाँ बस्थ्यौँ भन्ने केही थाहा छैन, घर केही जात छैन त्यहाँ, दारपात पनि छैन, केही पनि छैन।
घर परिवार केही पनि थिएन।
अलिकति कोनातिर यस्तो गाह्रो पगार लगाएको, पगार जति छ यति यति होचो छ पगार, अरू त केही पनि छैन।
के नाम भन्नुभयो हजुरको जो छोरा बुहारी अनि बच्चाको?
नारायण विक अनि टेकमाया विक बुहारीको, छोरीको मनिषा विक, अर्को नातिनीलाई सानो सुस्मिता भन्थ्यो।
कति थियो, कति सानो
नातिनी त अहिले 8-9 1 वर्ष भएको छैन, अस्ति माघ छेकाको।
8-9 महिना भर्खरको हो।
हजुर हजुर,
हजुरको घरबाट टोटल कतिजना पर्नुभयो?
4जना।
चारजना।
अनि जेठा दाईको छोरा र घर
सब चाहिँ कतिजनाको भेटियो नि?
एकजनाको पनि भेटेको छैन, 5जना हुन् त्यो घरदेखि गरेका 5जना हुन्, 5जना भेटेको छैन,
ए भनेपछि कोही पनि भेटिएको छैन है?
भेटेको छैन।
खोज्नको लागि हिँड्नुभयो।
हजुर।
ए।
वर्ष। अर्को सानो नानी 9 महिना,
9 महिनाको। ए विवाह कहिले भएको थियो छोराबुहारी?
5 वर्ष अगाडि, 5 वर्ष।
5 वर्ष अगाडि। सबै बगायो अहिले तपाईँ कुनै घाँस बास केही छैन।
हजुर, केही छैन त्यहाँ, घर पनि छैन, घर यहाँ छ भन्ने पनि छैन, भैँसीहरू थियो, भैँसी पनि लगेको, सबै केही जात छैन।
तपाईँले माथिबाट बाढी आएको देखिरहनु भएको थियो, सुत्नु भएको थियो?
मैले देखिनँ, म सुतेको थिएँ, अरूले त्यही छिमेकले चाहिँ त्यो गाडङ गुडुङ गरेको त्यो बगाएको देखेछन् र मलाई फेरि चिच्याउँदै गएर म पनि अब त्यस्तै पानी पर्दै थियो, म पनि हतार हतारमा आएर हेर्दाखेरि केही पनि थिएन,
अहिलेसम्म तपाईँहरूको त्यो बेपत्ताको कोही फेला पर्नु भएको छैन,
परेको छैन। हिजोदेखि हामी खोजिरहेको छौँ, यिनी खोला खोला भेटेको छैन, भएको छैन।
पहिचान पनि भएको छैन।
कहीँ केही जात तिनीहरूको लुगा जति भेटियो, लुगा भेटिन्थ्यो, एउटा दुइटा त बच्चाको सानो, अर्को छोराको झोला।
हिजो छोरा बुहारीहरू ती नानातिसँग कहिले भेट्नु भएको थियो तपाईँले?
हामीले हिजो है माथि नै बुहारी घरमा पनि गएर माथि गएर झरेको।
कति बेलातिर झर्नुभयो उहाँ बुहारी?
त्यस्तै मेरो श्रीमतीले भन्थ्यो, म माथि पढ्न गएको थिएँ, अघि बुहारी आएको थियो, हिजो त आएर यहीँ बसौँ भयो, आज तल नजाऊँ भनेको हौँ, लाटलोट गएँ भनेर भन्दै थियो मेरो श्रीमतीले।
बस्न त तपाईँको श्रीमतीले भने तर उहाँ मान्नु भएन।
उनीहरू सबै तलै जान्छन्, अहिले तिम्रो छोरा आउँछन्, अहिले भोकाएर आउँछन्, तलतिर गएका छन् भनेर अहिले नास्ता बनाइदिने, तिमी यहीँ बस, म हामी तलै जान्छौँ भनेर छोरीसित नन्द भाउजू तलै आएको।
के के नाम थियो नि?
टेकमाया विक बुहारीको, हजुर, छोरीको मनिषा विक हो,
एकमाया विक। कति वर्ष गिरी?
17 वर्षको छोरी,
कतिमा पढ्दै थिइन्?
त्यो अहिले 6मा।
6मा पढ्दै थिइन्। विवाह त भएको थिएन तपाईँको? सानैमा विवाह हुन्छ क्या यहाँ, भएको थिएन। अनि अरू?
छोराको त्यही छोराको नारायण विक हो, उता 28 वर्षको थियो।
28 वर्ष। सन्तान एउटा मात्रै थियो छोराको। कति वर्ष कि भन्नुभयो?
हजुर, छोरी नातिन मात्र थियो, नारायण विक।
छोराको नाम के भन्नुभयो अरे?
सबै गयो, अब जेठा छोरा भाउजू
कति भाइ छोरा हुन्?
3 भाइ,
3 भाइ। अरू छोरा कहाँ छन्?
एउटा छोरा।
दिदीलाई बचाउँदा त उसको पनि ज्यान गयो, उसको दिदीको, हजुर आमाको ज्यान गयो।
आमाको ज्यान भयो भन्नाले सुतिराख्नु भएको थियो उहाँहरू।
अब उहाँ आमा, उसको दिदी चाहिँ सुत्केरी, 15 दिनको सुत्केरी थियो, उसले चारवटा बच्चा पनि गुमायो। अनि त्यसपछि अनि ऊ दिदीलाई बचाउन जान्छु भन्दा अनि दिदी आफ्नै सकी दिदी, अनि जेठानी पनि दिदी पनि, उसलाई बचाउन जान्छु भन्दा अनि उसलाई पनि लैदियो। अब दैवले लगेपछि के लाग्छ र? अनि उसको छोरा अनि देवर अनि देउरानी चाहिँ घरमै सुताएर ऊ दिदीलाई उठाउन जान्छु, तलतिर माथि हो, अलिक तलतिर माथि छ घर, तलतिर माथि छ घर।
भन्दा अलि फराकको कुरामा पऱ्यो उहाँदेखि तलमाथि तलमाथि।
अनि त्यो बचाउन जान्छु भन्दाखेरि उसले पनि लैदियो।
भनेको त्यो 4 वर्षको छोरालाई मनकुमारी विकले, जो अहिले बेपत्ता हुनुहुन्छ मनकुमारी विक, त्यो छोरालाई उहाँले आफ्नै उस बिस्तरामै छोडेर जानुभएको थियो।
हजुर हजुर, बिस्तारैमा छोडेर अनि दिदीलाई चाहिँ गुहार गुहार भनेर दिदीलाई चाहिँ बचाउन जाँदाखेरि आफू पनि लैदियो उसले।
पछि त्यो बच्चा भएको घरमा अरू को को हुनुहुन्थ्यो?
बच्चाको घरमा आफ्नो देवर र त्यही सानो बच्चा मात्रै। अनि त्यसपछि अलिक तलतिर आफ्नो कान्छा बाजे त्यहीँ, अनि कान्छी बजे, अनि उसको फुपूहरू, अनि पछि गएर सबै कुहार गरेर अनि अहिलेसम्म त्यहीँ छन्। अनि त्यो बच्चा सानो बच्चा पनि त्यहीँ छ। अनि त्यो आफ्नै उसले के अरे अङ्कलले त्यसलाई हेरिरहेको छ अहिले। सानो अङ्कल तपाईँको 10-11 वर्षको मात्रै छ अङ्कल।
तपाईँ खोजी कार्य भयो जस्तो लाग्छ कि लाग्दैन?
अब यो सरकार निकायले चाहिँ खासै अब उद्धार छिटो गरे जस्तो त लागेन। त्यही पनि अब के अब गृहमन्त्री आउँछु भनेको हिजै हो, आउनु भएन त के कारणले आउनु भएन होइन, त कुनै अब मौसमको कारणले हुनसक्छ, अनि आउनु भएन। सरकार निकाय पनि अब त्यो प्रहरी चौकीतिर जानुभयो, हेर्नुभयो, तर खासै यो हाम्रो प्रतिनिधिहरूले खासै चासो लागेको चाहिँ देखेन कि अब हाम्रो मन बुझ्ने कुरा चाहिँ गरिदिनु भएन, देखेन। अनि भोलि पाउनु पर्ने, पर्सि पाउनु पर्ने, अहिले तिनीहरूको खाने अवस्था छैन, तिनीले कहिले पकाएर खाने दिने? तिनीले पकाएर 11 वर्ष 10-11 वर्षको बच्चाले पकाएर खाने, 4 वर्षको बच्चाले पकाएर खाने दिने कुरो त भएन। तर एकदम दुःखदायक कुरो त्यो छ हामीलाई चाहिँ। गाउँघरको मान्छेले पनि वारीबाट पारीतिर जानको लागि तपाईँको 1 घन्टा 1.5 घन्टा लाग्छ। हामीले तिनलाई लिन जानको लागि, तिनलाई खुवाउन लागि 1-1.5 घन्टा लाग्छ तिन घुमेर जानको लागि। हामी पनि त्यत्रो खोलातिर जाने कुरो भएन, पुल छैन, नजिकमा पुल छैन, बच्न हामी पनि बच्नु पऱ्यो होइन, ठिक छ। र हामी बचेका मान्छेले तिनले रासन दिउँला, खाना दिउँला, लुगा दिउँला, तर 1-1.5 घन्टा लाग्छ जानको लागि, त्यहाँ घुमेर जानको लागि। अनि त्यही छ हाम्रो, हामीले चाहिँ छिट्टो यिनी गुमा जति पनि बा आमा गुमा छन् यिनलाई चाहिँ उद्धार छिटो होस् भन्ने चाहन्छौँ हामी। हजुर, मेरो बेगबहादुर पुन मगर।
नाम भन्नुहोस् त। यही हो घर?
हजुर, मेरो स्थानीय, म घटेचोरकै हो, बेगबहादुर पुन मगर।
हजुर, तपाईँका आफन्तहरू कोही गुमाउनु भएको हो?
हजुर, मेरो आफन्त गुमेछन्, मेरो भतिजा गुमेछ सर।
त्यही खोज्न आउनु।
हजुर, म त्यही बेगबहादुर पुन।
बेगबहादुर पुन।
हजुर सर, मेरो भतिजा गुमेछ।
उहाँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो बुवा?
30 वर्ष।
30 वर्षको हुनुहुन्थ्यो है। ए,
कसरी पनि राम्रो छ। हजुर, भतिजा खोज्दा।
उहाँले बिहे गर्नुभएको छ?
हजुर, दुईवटा बच्चा छन् सर।
बच्चा पनि छ है?
हजुर, एउटा छोरी एउटा छोरा छ सर। छोरी 1 वर्षको मात्र छ, छोरा 7-8 वर्षको छ। म त्यही भतिजा खोज्दा तर उद्धार भएन।
भनेपछि हिजोदेखि खोजिराख्नु भएको छ है?
हजुर, हिजोदेखि, अस्ति म 11 बजीदेखि खोजिरहेको छु सर। हामी सुतेका पनि छैनौँ, खाएका पनि छैनौँ, त्यसकै खोजीमा छौँ हामी।
अनि अहिले चाहिँ यहाँ अहिले स्थानीय सरकार अनि उसहरूले चाहिँ अहिले खानाको व्यवस्था गर्नुभएको छैन?
अब आफ्नो अरू घर पनि छ, खानाको व्यवस्था केही गर्नु भएको छैन, हेर्नु पनि भएको छैन, आउनु पनि भएको छैन। हामी कहाँ हाम्रो घर आउनु पनि भएको छैन, हेर्नु पनि भएको छैन।
हजुर,
अनि अब तपाईँलाई भेटिन्छ होला, बेपत्ता भएको लास भेटिन्छ होला भन्ने आश चाहिँ के छ? अब यस्तो खोलाले बगरमा परिणत गरेको छ, त्यो खोलाको बहाव बढेर त्यति बेला बढेको खोलाको बहावले गर्दा सबै खोलाको तटीय क्षेत्रहरू पुरिरहेको छ होइन, टाढा टाढा शवहरू भेटिरहेको भन्ने खबरहरू सुनिरहेको छ।
अब
शव पनि पहिचान गर्न सक्ने अवस्थामा छैनन्, कतिपय क्षतविक्षत अवस्थामा छन्। यस्तो अवस्थामा तपाईँले हराएको मान्छे भेट्नुहुन्छ त के लाग्छ तपाईँलाई?
हामी भेट्छौँ सर, हामी भेट्छौँ भनेर हामी लागि पर्छ, भेटेनौँ भने के गर्ने? हामी भेट्छौँ भनेर लागि परेछौँ। हामी 8-10 जना छौँ, हामी दाजु 8-10 जना छौँ, हामी जसरी पनि भेट्छौँ, जसरी पनि भेट्छौँ भन्ने आशा हामीलाई।
हस्, हुन्छ।
हुन्छ बुवा, यो शोकलाई चाहिँ शक्तिमा बदल्नुपर्छ है। है, नआत्तिनु होला, सबै कुराहरू समाधान हुँदै आउँछ है, नआत्तिनु होला।
भेट्नु भएन?
भेटेको छैनौँ सर हामी, तर भोट माग्न मात्र आउँदा भेट्नुहुन्छ, अरू बेला भेट्नुहुन्न हामीलाई।
अनि हजुरको को को हराउनु भएको छ?
मेरो भतिजा हराएको सर, मेरो भतिजा गुमाएँ, सानो बच्चा छ, नानी सानै नानी छ, बच्चा सानो छ, भतिजा गुमाएँ। भतिजा खोज्न आएको, त्यसको खोजी अझै खोज्दैछौँ हामी, जसरी नै भेटाउँछौँ त्यही नै।
भतिजा कति वर्षको हुनुहुन्थ्यो?
भतिजा 30 वर्षको सर। हजुर।
हजुर,
अनि अस्ति राति के के भएको थियो सर र भन्नु न।
त्यो हामी सबै सुतिरहेको थियो, त्यो एकजना साथीले जम्मा आवाज गर्दै हामी मात्रै निक्ल्यो अनि लाउने कपडा तिनी घर पास सब गयो, केही छैन, केही छैन सर।
केही पनि छैन।
त्यस्तो भयो बिचली, तर मान्छे चाहिँ हामी सबै बच्यो, घर कुरा सब हामी त्यतिकै माथि जङ्गलमा बसिरहेछ।
कहाँ बसिराख्नु भएको छ अहिले?
थियो आमा अस्ति भनिदिनुहोस् न सबै।
गुडुडुडु गर खोला, ए खोला भने त म त उभो गरेँ, चप्पल पनि नझिकेर केही जात नझिकी धन सम्पत्ति घर माया मारेर उभो गरेँ। खान पर्यो, बस्ने बास चाहियो सरकार, त्यति हो मलाई चाहिएको सरकार। मर्ने बेला भयो, 51 वर्ष भए।
को को हुनुहुन्थ्यो आमा घरमा त्यो दिन?
आमा छोरा छन्, छोरा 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 भने त छोरा छोरा सुतेको थियो।
तपाईँ घर चाहिँ है?
छोरालाई छोरा छोरा भन्दै उँभो भएको म त।
घरमा को को हुनुहुन्थ्यो?
त्यही आमा छोरा मात्र थियो।
अनि कति बेला आउनुभयो?
बुढा ढुङ्गा खाने छ अझै, यो माथि छ है छानामा।
हजुर हजुर।
बुढाले कर्मी काम गर्ने, मैले घरको काम गर्ने, यिनी गेल मैले मुछेको करिब।
तपाईँले कसरी थाहा पाउनुभयो पहिरो आएको चाहिँ, यो बाढी आएको कसरी थाहा पाउनुभयो?
म सुतेको थिएँ, यता गाउँले खै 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 गरेँ, लाइट बाले मेरो कान टाठो छ, म त उठे नउठाएर उठेको, उठेँ खोला हेरेँ, त्यहाँदेखि गुडुडुडुडु गर त म त धन सम्पत्ति छोरा कता गए भनी त वन पाखामा भने ऊ माथि वन पाखामा रोएँ सर।
हजुर
आज त मैले बाँच्नु सक्दिनँ, खानु पनि छैन, लानु पनि छैन सर। मलाई धन सम्पत्ति पनि छैन, केही पनि छैन सर। अस्ति यता बसेँ, हिजो उहाँ पारी बसेको
हजुर। अहिले कता कहाँ बस्नु भएको छ तपाईँ चाहिँ? अहिले कहाँ बस्नु भएको छ तपाईँ?
म सर, गाउँ गाउँ छौँ के सर, पारी बसेँ अस्ति यता बसेँ,
पारीहरू बस्नु भएको छ है? तर तपाईँको क्षति के के भएको छ नि यहाँ घरमा?
चाम खाना भन्छन्। ओ छिट्टी पिटी त लाग्छ त सर, झिक्दै झिक्दै भने झिक्दिनन्।
हजुर
छिट्टी पिटी ऊ तल त गोलघाटको मान्छे मर्ने बट मेरो एउटा घट्टको।
हजुर।
मेरो नमस्कार हजुर, मेरो नाम नरबहादुर विक।
तपाईँको नाम? अस्ति के के भयो भन्नुहोस् सरहरूलाई।
अब रातको 11 बजे अब सबै सुते मरेकोमा बच्चाहरू, केर्नी महिलाहरू भएकोहरूमा 22 दिन पुरा नभएकाहरू खोलाको छाउमा घर हुँदाखेरि यिनी बिते। हेर्नुहोस्, दिदीको उपचारमा जान्छु भन्दाखेरि दिदीलाई पनि लगो 4जना, 3जना छोरा 1जना आमा गरेर 4जना। फेरि अर्को बहिनीले पनि म दिदीको उपचारमा उद्धार गर्न जान्छु भन्दा दिदी बहिनी पनि बित्यो, अर्को नन्द पनि बित्यो। हेर्नुहोस्, अहिले यस्तो सानो बच्चा छन्, यसको बाउ छैन, आमा छैन। बाउ यो सानो बच्चाको बाउ कचरा कम्पनीमा परेर विदेश भएको अहिले 4 वर्ष भयो। यहाँ ऋण काट्दै खाँदै गर्छन्। हेर्नुहोस्, उताबाट पैसा आउँदैन। यहाँ यो सानो भाइ छ, सानो भाइलाई पनि हेरदेख गर्ने बाउ पनि बितेको छ, यसको आमा पहिलो गएको
भन्नाले यो बच्चाको परिवार छुट्टा, त्यो बच्चाको परिवार छुट्टा हो, एउटै।
होइन, एउटै हो। हेर्नुहोस्, यो यसको बाउको भाइ कान्छो यस्तो हो, यसको भाइ दाइले विदेश पैसा कमाउन गएको कान्छो बुवा।
यो बच्चाको कान्छो बुवा उहाँ,
हेर्नुहोस्, यसको बाउ दाइ, यो भाइ हो यसको अङ्कल, हजुर दाईको।
उसको दाइको छोरा परिवारले भन्नाले उनको।
अहिले कोही पनि छैन त्यो घरमा परिवार। आमा पहिला गएको, यो दुईवटा बच्चा मार्दछन्। म यसको हजुरबुवा हम, यसको अङ्कल हम।
हजुर।
हेर्नुहोस्, म कान्छा भाइ हम मेरो दाईहरूको। कोही पनि छैन, यसको घर हेरदेख गर्ने कोही छैन।
कति के के त्यहाँ क्षति भयो?
क्षति त त्यो उसको दिदीको धेरै क्षति भएको छ। अब घर व्यवहार केही छैन, घर यस्तै पहिरोले सकेछ। हेर्नुहोस्, आफूको ज्यान गयो, केही पनि छैन। यसको मम्मीको ज्यान मार्न गएको, घर चाहिँ छ,
हजुर। भने उसको चाहिँ अहिले मम्मीलाई बगायो खोलाले, बुवा विदेश इन्डियामा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ।
बगायो खोलाले, विदेशै छ। हेर्नुहोस्, विदेशमा।
ऊ बाबुको फेरि
बाबु त अब बाबुको बाबु चाहिँ छैन, मेरो साइला दाई हो, यसको दाई छैन। अब छुट्टो गरेर बसेको मेरो साइला दाई हो। अहिले उसको अंशभन्दा अलग गरेर खाएको। यो बच्चाको पनि कोही छैन हेरदेख गर्ने।
तपाईँ त घरमै हुनुहुन्थ्यो त्यो राति, कसरी आयो यो खास खोलाको पनि?
म घरमै थिएँ। हेर्नु, अब यस्तै मकै बारीमा म यो साराहरू बुन्यालहरू आउँथ्यो। हेर्नुहोस्, त्यो माथि जङ्गलमा म यसो त्योलाई लखट्न गएको थिएँ। हेर्नुहोस्, आएर पानी आएको थियो, एकदम ठुलो पानी आएको थियो। म लुगासुगा खोलेर सुतेको थिएँ। लुगा खोलेर सुत्दाखेरि मलाई मिठो निन्द्रा लागेको थियो। हेर्नुहोस्, पछि मेरो छिमेकीहरू आएर त यहाँ खोला आयो, तँलाई पनि लग्छ भनेर म मकै बारीमा गएर यस्तै बसेको थिएँ। हेर्नुहोस्, यस्तो त्यो 11 11:30 बजे आउनु ठुलो।
कति बजीतिर राति पानी यो? एक्कासी ठुलो खोला
अब तपाईँ यहीँ बोलाए पनि हामीले नसुन्ने हो, स्वा गरेर आएछ। अब कहिले बोलाएर नसुन्ने हो। यिनी थर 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 सब थर्काएर लिएको हेर्नु। यहाँ तपाईँहरू जानुहुन्छ, यस्तो कस्तो सेगाप पारेको छ, यहीँ हेर्नु होला। हाम्रो केही छैन, खेती मकै खाने भनेर मकै छरेको त्यो पनि सब बगाएको छ हेर्नु सर। हाम्रो केही खेती किसान आलु पनि छैन, आलु खण्ड खाने पनि त्यो पनि राखेकै छैन। हाम्रो त यस्ता बच्चाहरूको आमै गयो।
अनि आमाको सब भेटियो?
भेटिए छैन सर, बेपत्तैमा।
बेपत्ता हुनुहुन्छ बच्चा।
बच्चाको आमा कति वर्ष?
अनि बाबु तिम्रो नाम?
हिमाल।
हिमाल हो?
हिमाल विक।
तिमी के गर्दै थियौ त्यति बेला?
सुतेका थियौँ। अन्त काकीहरूले उचाल्दै भाउजूलाई भाउजू उठेर मिनट भाउजूलाई बचाउनु जाँदाखेरि उता खोला आएर बस घरहरूलाई भत्काइदिएर भएको। अन्त लग्यो त आसी।
पसलहरू उडाउँदाखेरि हजुर, उडेको हो नि यो नि घरहरूबाट।
चामल है? ए, बगाउँदै ल्याएको चामल।
बगाउँदै ल्याएको चामलले कि यहाँ बाहिर फालो होला नि।
पुरै माटो परेछ।
हजुर, यिनी खानेभरि अब
बाटो कति टाइम लाग्छ दिदी अझै त्यहाँ पुग्नलाई?
त्यहाँ पुग्न लाग्छ 3 घन्टा लाग्छ। बाटो छैन। अनि अस्तिमानको जस्तो बाटो हुन्थ्यो भने हामी सही सही जान्थ्यौँ होइन।
ए हजुर।
त्यस्तो ढिला हुन थियो। अहिले त भिड पऱ्यो, अहिले कस्तो गएर आयौँ नि त्यस्तै गएर जानुपर्छ नि।
3 घन्टा लाग्छ है?
हजुर, 3 घन्टा लाग्छ।
ए हस्। यहाँनिर चाहिँ जुन घटनास्थल हो, यहाँनिर चाहिँ लगभग 8 जना जतिको शव चाहिँ, अर्थात् 8 जनालाई चाहिँ बगायो भन्नुभयो होइन?
हजुर हजुर।
अनि तपाईँ त्यतिखेर चाहिँ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
म त हेर्नुहोस् त भने त अब खोलो परेछ भन्ने थाहा पाएपछि म यहाँनिर आएँ। यहाँनिर आउँदा ऊ तिनी बुताहरू के यसरी नाच्दै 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 आयो। आवाज पनि अहिले अर्कै किसिमको आएर।
कस्तो खालको चाहिँ
आवाज? यस्तो गुरुरु हावाजहाज आए जस्तो छ हेर्नुहोस्, त्यो भुइँचालो आए जस्तो, हावाजहाज आए जस्तो। त्यसपछि म अब खोलो आयो के भनेर तिनी बुटाहरू नाचेको देखेर अफसोसमै फर्केँ हेर्नुहोस्। म कतिखेर उहाँ पुगेँ र कतिखेर बच्चाहरूलाई कसरी उठाएँ भन्ने थाहा पनि भएन। त्यो बच्चाहरूलाई उठाएर अलि गाउँतिर उपल्लो मेरो घरमा गएर यो मुटु चाहिँ अलि ठाउँमा आएर कस्तो भयो त पल्तिरको बच्चाहरूको भनेर यहाँनिर आउँछु भन्दा हिलोले खुट्टा तान्छ हेर्नुहोस्। अब त्यहाँ दुईवटा पिल्लर अलिअलि देख्छु मात्रै। त्यसपछि धेरै बेर घर गएर
त्यो घरमा चाहिँ अहिले त्यहाँ बसोबास गरेको कतिजना हुनुहुन्छ?
8 जना हुनुहुन्छ।
8 जना हुनुहुन्छ।
हजुर, 8 जना।
भनेपछि 8 जनालाई नै छैन है?
8जना छैन। छैन।
उहाँहरूले त्यो पहिरो आएकै थाहा पाउनु भएन?
पाएनन्, पाएनन्, पाएनन्।
थाहै पाउनु नपाइकन लग्यो।
थाहै पाएन। अब केही थाहा पाएकोबाट छैन।
उहाँको नाम निशाना छैन यहाँ? भेटिएको छैन अहिले लास?
लास चाहिँ एउटा बच्चाको यहाँ भेट्यो हिजै, अर्को बच्चाको अर्को त्यो बच्चाको ठुलबाको पनि तल भेट्यो रे पक्कै हो भन्ने त्यो पत्ता लगाएर गएका छन् त्यो।
ए, तल जानु भएको छ है?
हजुर।
ए
हजुर।
अहिले म तपाईँको बुबाङदेखि माथिसम्मै पुगेर आएँ होइन। अवस्था दर्दनाक छ। हिजो म आजभन्दा केही महिना अघि मात्र यही सडक खण्डबाट सालजनी ढोरपाटन सडक खण्डबाट म गाडीमा चढेर गएको, फराकिलो सडक थियो। अहिले देखिरहनु भएको छ पुरै बगरमा परिणत भएको छ, खोला बगिरहेको छ। यो जुन सडक खण्ड देखिरहनु भएको छ हिलाम्मे छ, ठुला ठुला ढुङ्गाहरू त्यसमा छन्।
यहाँभन्दा कति माथि जानुभयो हजुरहरू?
यहाँबाट हामी अब मैले ठ्याक्कै त्यो डाम चाहिँ याद आएन, तर त्यो करिब करिब अन्तिम ठाउँसम्म गएर आइयो।
हजुर।
अलिक सबैभन्दा माथि ठ्याक्कै त्यो ठाउँको नाम आएन, त्यहाँ दुईजना बेपत्ता हुनुभएको छ, दुई घर चाहिँ त्यहाँ गएको छ। अब यहाँदेखि यो लाइनमा पुरै बजार जस्तै घरहरू थिए, यही यहाँ देखिरहनु भएको छ। यहाँ एकै परिवारका 10 जना मध्ये 8 जना बेपत्ता हुनुहुन्छ भने दुईजना नाबालक र नाबालिकाहरू चाहिँ तपाईँको बेसहारा बन्नु भएको छ। अहिले उहाँहरूलाई भेट्न सकिएन, सायद उहाँहरूलाई पूर्तिबाङ पुर्याइसकेका होलान्। अब यहाँ 8 जना भएपछि अलिक माथितिर अर्को टोल छ।
भनेपछि योभन्दा माथि गई साध्य छैन।
छैन छैन, यो तपाईँको यो यहाँ 8जना बेपत्ता भयो भने अलि माथितिर यहीँ नजिकै सबैको 7 जना बेपत्ता हुनुहुन्छ, तर 15 जना यहीँ मात्र ठुलो अलि एउटै टोलमा ठुलो क्षति चाहिँ यहाँ भएको छ।
हजुर।
यहाँ केही महिना अघि हराभरा खेत थियो, हेर्नुहोस् यो अहिले आरसिसी ढलान गरेर घर बनाइँदै थियो, त्यहाँ अहिले चाहिँ पोस्ट चौपाईहरू पुरिएका छन्, त्यहाँ खोलो बगिरहेको छ, अवस्था दर्दनाक छ।
हस् प्रेमजी,
र म तपाईँले एउटा कुरा जानकारी, आजसम्म मैले झन्डै 20 वर्ष यस क्षेत्रमा पत्रकारिता क्षेत्रमा काम गरेँ, यति जोखिम मोलेर रिपोर्टिङ गर्न आएको पनि यो मेरो सबभन्दा पहिलो नै हो। किनभने यसभन्दा पहिला सानातिना उसमा यति भयावह, यति चाहिँ भयानक चाहिँ तपाईँको यो बाढी पहिरोमा हिँडिएको थिएन। तपाईँ हामी अब सँगै आएका छौँ, खर भिरबाट खरका गाँस समाउँदै हामी पार गरिरहेका छौँ। यस्तो अवस्था छ।
हस् प्रेमजी, धन्यवाद।
धन्यवाद।